सबैजनालाई स्वागत छ साथीहरू, आज पनि हाम्रो फ्यामिली ब्लगमा। अनि ह्याप्पी तिज सबैजनालाई। अनि यहाँ सोल्टी काम गर्नु त सजिलो भइरहेछ नि, फेरि यहाँ निस्ताक्ने हेडमिस्त्रीहरू छ कि फेरि बाङ्गो टिङ्गो हेर्नु लाउनु हेर्नु लाएर फेरि दिमाग खराब गराउँछ सोल्टी। यहाँ होइन उता होलीमा पुग्छ फेरि निस्ताक्दा ताक्दै। ठिक छ हलदार साहब? हाँ ठिक छ नि होइन?
यहाँ रमाइलो भइरहेछ जाँदा।
यहाँ बार्ने अब तल के अरे भर्खरै हुन्छ त। ल अब ढक्क यहाँनिर होइन यो सखुवाको काठहरू कहाँ कहाँबाट कता कताबाट म देख्दैछु। यो के हो? कता कताबाट देख्दैछु म?
हाम्रो भइहाल्यो। दिएको 3 दिन भएको छैन हाम्रो। दिएको 3 दिन भएको छैन हाम्रो भइहाल्यो रे। अस्ति तिमीले दिएको चिरेर राखेको थिएँ नि त उता छोटो भएर।
मजा खान्दिनँ। कस गरे ठुलो यो हाम्रो सिधैमा त फेरि
के हाम्रो?
ए त्यहीँको हो, त्यहीँको भन्दा पनि त भइहाल्छ सिधै क्या आमा लान्छ अहिले यो खोजा एकेबारे उकालेर लान्छ जत्तिकै हाम्रो दिइहाल्छ त।
तेर्सो लाउँदा पानी छिर्दैन र भए।
अनि सिधा त पुग्नु पऱ्यो नि त टिनले, अनि त्यो त्यसले छिर्दैन।
पानी छिर्छ होला।
अब त्यहाँ माथिबाट खप्टाउनु पर्छ नि अर्कोलाई। के कहाँबाट गयो?
मेरो नानी।
रसी पानी छोड्ने गएको?
अब पार्दैन भाइ, म सक्दिनँ।
हैजा पनि छैन हौ यहाँ त।
40 वर्ष त दुःख गर्यो त हौ जन्मेर अनि म लु 5 वर्ष 6 वर्ष माइनस होइन।
यो चाहिँ कसले दुःख गरेको?
अनि कति दुःख गर्नु, अब 10 वर्ष बाँच्छु कि बाँच्दिनँ, जाँड हेरेर पनि दुःख गर्छु।
सही हो भाइ।
भएर खान्छु।
एकचोटि झन् सुगर लाग्दैछ न होइन?
प्रेसरले त छुइसकिहाल्यो।
प्रेसरलाई त हानिसक्यो, म त छुइसक्यो, अब सुगरले छुँदा।
गर्दैन अब म सुँगुर पनि दुईटादेखि पाल्दिनँ।
नाइस।
कुखुरा पनि एक पाउन्डदेखि पाल्दिनँ।
यहाँ तिज स्पेसल के छ हौ कता?
तिजमा? अब जाऊ न उता अहिलेको बथानतिर के के पाउँछ पाउँछ, पाउलौ सिधा छड्के।
आज कस्तो गिद्दी लागिरहेको होला है। हो त्यो व्रतको दिन त चलाउनु हुँदैन हो।
अरू बेला त नचलाएको।
व्रतको दिन त चलाउनु हुँदैन, अझै भोकले फ्याँक भइरहेको।
त्यस्तो भोक चाहिँ लाग्दैन है, व्रत बसिसकेको त मनले चित्ताएर बसेको।
अब भनेपछि यिनीहरू सबैको जयरामजीको हो। उयोमा दिनुपर्छ, के पऱ्यो म्युजियममा सजाउनु दिनुपर्छ।
अरे बुहारीलाई बाँकी।
आम्मा बुहारीलाई पो ला भने त धसेको बुहारीले त गह्रो दुःख पाउनु पऱ्यो त। आएर रक्सी झ्याम झ्याम पार्दा त होइन। ल हेड मिस्त्री साहब भएन होइन?
हुँदैछ।
पखेटा राखेर लेग पिसहरू।
के हो? त्यही भएर उमेरमै पढ्नुपर्छ क्या, पढे लेखेको हुनुपर्छ। अहिले आएर हेर त पखेटालाई लेग पिस भन्दैछ। अझ झुक्काइ चाहिँ दिएको अरे फेरि यसलाई। दामी भयो त, तर यो एउटा चाहिँ अलिक फाटेको परेछ नि त टिन।
उतापट्टि केही हुँदैन, अब पानी सानी केही आउँदैन।
ए, टिन त अनि उतै पनि छ त अनि एउटा राम्रो छ त ऊ माथि त काठ छोपेको।
भाइ यार यो के हो?
अनि
त्यो यसमा त्यस्तो निकाल कि यो यहाँ लगाइदिउँ होला, त्यहाँ अर्कोले छोड्छ नि।
बरु फाटेको त्यहाँ लाउँदा हुन्छ त अहिले। के गर्नु लु भन्नु त,
त्यो सफा काटो भिज्नु हुँदैन क्या।
देख्दैछस् नि लाताले।
त्यो फाटेकोहरू त्यहाँ लाएर त्यो यहाँ ल्याउँदा हुन्छ त नि।
चुप चुप चुप। अलरेडी 3-4वटा मैले टिन दिइसकेको छु अहिले।
खै कता
यिनीहरू यो यिनीहरू
किचनबाट निकालेको हिजो।
नाटक नगरे होइन। हिजो यिनीहरूले किचनबाट पनि निकालेको टिन भन्छ खोइ।
खोइ कहाँ छ, खोइ टिन निकालेको अनि
अनि खोइ अनि त्यत्रो टिन माथिको टिन ए किचन माथि।
अनि यो दुइटा राम्रो त सर्लक्कै परेको हिजो यहीँबाट निकालेको। अनि यिनीहरू
अब यसो गर, अब त्यो अब जति खोजेर खोज्ने पाइसक्यो कि अब माथि जाने पातलो टिन किनेर ल्याउने सट्ट
यो धोन्द्रे भएको।
त्यो पातलो टिन काम छैन क्या।
ड्याङ ड्याङ हानिदिने।
कतिको होला यो त्यो?
नाटक फेरि
दुइटा छ जस्तो।
त्यो भर्याङ पनि दामी छ यार, कसको यो त भर्याङ? नमस्ते नमस्ते, कहाँ हिँडेको? नमस्ते मेरो भान्जा दिलकुमारी, ए दिलकुमारी कहाँ हिँडे कि? तिस लागेको अरे? यहाँ यस्तो क्या यहाँ म यहाँ यता हेर्नु, यता फर्किनु टक्क यहाँनिर होइन, यो यता परसाउनु हुन्छ नि त होइन, टक्क यहाँनिर एउटा खम्बा लाउने सानो होइन, उयो जस्तो बनाउने टेबल जस्तो स्यात्त बनाउने, यहाँनिर मालमाटा धुने, धोएर यहाँ राख्ने एउटा बनाउने हो क्या। मालमाटा धुनुको लागि चाहिँ यत्रो उयो गर्नु पऱ्यो। हँ कहाँ?
जाने होइन मन्दिर फुत्के।
म छोरा मान्छे के भन्दा जानु?
के हुन्छ रमिता?
रमिता हेर्नु ल ल ल ल भोलाक बनाउनु? हँ
अँ
भोलाक बनाउनु?
ल अँ त्यही भनेर
भोलाक बनाउनु? ल ल ल होइन ल ल साथीहरू अब
म गाडी मोबाइल लाएर आउँछु।
ए ल ल साथीहरू अब हामी चाहिँ दिलकुमारी दिदीले हँ किन के र यहाँ के नि के?
प्रकाश लामा फ्री हो? फ्री के काम गरेको? प्रकाश लामालाई भन्न।
ल साथीहरू हामी चाहिँ यहाँ अब एकछिनमा दिलकुमारी दिदीहरूसँग मन्दिर जाने भन्दैछ।
ल के काम गर्दैछ नि त? यसको सामान लिन आउँदैछ।
के को
गहना होला नि यहाँबाट माथि पुऱ्याइदिनु पर्ने अरे।
कहाँबाट? ए अनि एकछिन
मम्मीले न अरे फोन, तेरो गहना अहिले आउँदा ल्याइदिन्छु म हौ।
अहिले आउँदा लिँदा भइहाल्छ त।
लु त्यसो भए जेसुकै गरेँ म गएँ।
कति आउनु तिमी
अब यी भान्जा भान्जी पुऱ्याउन आएको क्या आमामा घाम हेर्नु न गर्मी।
भान्जा भान्जी पुऱ्याउनु? किन त के हो र?
अब माथि गएपछि छोराछोरी यहाँ राख्नु परेन नि, माइतमै जहाँ गयो भने माइत नजिक छ र।
मोबाइलभित्र पसेपछि लाइन छ भने निस्किँदैन, लाइन छैन भने उतला बाटोमा गएर खेलेर।
लाइन छैन भने फेरि फुटबल खेल्नु थालिहाल्छ।
मोबाइल बोकिरहेको छ, चार्जर मोबाइल अघि बिहानदेखि चार्ज गरेको।
होइन, लाइन छैन भने क्या, लाइन चाहिँ छैन भने
कालो चस्मा लायो भने रातो साडी लायो भने
हिजो दिलकुमारी
रातो हाँस्नु त।
अनि के वर्षा हौ हाँसेर
हिजो दिलकुमारी हिजो नमस्ते म्याम आन्टी हिजो दिलकुमारी दिदीको चाबी कहाँ भेटेको अरे?
बाहिर माइतले
स्यासी ढिला यहाँ आऊ चाबी हेर्नुभयो भिडियो कस्तो सेतो फिला देखेको छ त।
ए यहाँ मान्छे गर्मीले भ्याइनलाई ऊ भाइ लुक लुकै
आरकेएमहरू पनि
चाबी लुकाउने आइडिया त जान्ने भनिरहेछ है कमेन्टमा,
चस्माले भेटिरहेछ।
के अरे?
सबैले सिकिसक्नु भएछ चाबी लुकाउनु काम।
कहाँ लुकाउँथ्यो?
मेरो स्कुटीको चाबी नि मडागाडामा खोज्दा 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 गरेको त कि भाउजू यता पट्टुबाट त कि यो सेतो फिलामा तुर्लुङ्ग यसरी झुन्डिसक्यो, यसरी पो लुकाइरहेको पट्टुभित्र। कहाँ अल्झायो खै यो
अनि यता त छामा भने देखिहाल्छ।
चाहिँ कहाँ अल्झायो?
ए ए
सिङ्गामा अल्झाएछ कि क्या? सिङ्गामा अल्झाएछ कि क्या? चाबी त
कस्तो फिलामा?
कस्तो सिङ्गामा सुटे।
भाइको यहाँ फिलामा थियो नि हौ, म त खोज्दा खोज्दा गर्छु भित्र पनि।
त्यहाँ उयो असारेको काँडामा अल्झेको थियो कि क्या?
उनीहरू दुईजना लुकाइदिएको रहेछ क्या। है म त त्यस्तो त अब कहाँ अल्झेको थियो त्यो मलाई उयो भएन कि, तैँले मैले चाहिँ सट्टै तानेँ नि त।
चेलीबेटीको
यहाँ हौ फिलामा, यहाँ यतिको त थियो।
छोरी खोजिरहेछ। चेलीबेटीको त्यसरी असारेको काँडामा नअल्झाउ है, सोल्टिनीको चाहिँ अल्झाउ गर्नु।
ल ल साथीहरू अनेक बोल्छ हाम्रो भाउजूले।
खोइ
ल म गएँ
अब यहाँ फिलिङ के अनि म यहाँ काम गर्दै देखेन
लगिदिने अरे तिमीले सामान।
के गर्नुभएको हौ?
बेल्चा हान्दै गरेको यहाँनिर हात।
ऊ सबै बिजी बिजी छ अब भरे मलाई टिकटक सिकटक।
म गएँ ल, म गएँ।
दिलकुमारी हिँड्यो कतिखेर जाने तिमी?
घर गएर अब लुगा लिएर आउँछु।
ए हो, ल ल।
कुन लुगा?
यिनीहरू आयो जस्तो छ कि। हेलो,
नखिच्न यहाँ रेडी भएकै छुइनँ यहाँ न यहाँ।
ल यो चाहिँ कुन तरिकाको हो यो? साडीमा ज्याकेट।
नखिच्न त्यहाँ।
लाजै मर्दै
दिलकुमारी दिदी, साडीमा ज्याकेट।
रेडी भएको छैन क्या म, साडी लाउनु नआएर।
आमा फेरि यसको यो त अर्कै छ दुनियाँ।
कस्तो देखेको छु?
नाम्री,
Thank you.
You're welcome.
भाउजू, भाउजू यहाँ आउनु
बसेर राम्रो, मलाई हरियो साडीले खुलाएको छ।
राम्री देख्छ यता हेर।
ब्याग पनि छैन।
ल, happy Teej everyone,
Happy Teej फेरि पनि। मेरो त दुईचोटि तिज भइसक्यो है
भाउजू
happy Teej everybody, happy Teej.
साथीहरू।
साथीहरू, बाबा हाम्रो दिलकुमारी दिदी र सगुन छोरी चाहिँ उता गएको छ कि, मतलब तिज मनाउन हाम्रो पथरीको भुल्के मन्दिरमा होइन, फोटोसोटो खिच्नु, के गर्दैछ कसो गर्दैछ, मलाई पनि जाउँ भनेर म यहाँ तोरी होइन तोरी धोएको हुनाले मैले भ्याइनँ होइन। कहाँ छ सोल्टे फकेटी सोल्टे। अनि म चाहिँ अब त्यहाँनिर जान्छु, के कसो गर्दैछ सुटुक्कै जान्छु कि। मैले अहिले कल गरेको, म आउँदिनँ भनेको छु क्या, होइन के गर्दो रहेछ हेरौँ न। ल है त साथीहरू, किप वाचिङ है त। एकैचोटि भुल्के मन्दिरमा भेटौँ है त साथीहरू। ल आमा, ओ my goodness, ल
कता थाहा
ना साथीहरू, यो चाहिँ नाटक गरेको फेरि हो, अघि मलाई देखिसक्यो त।
कहाँ हिँडेको?
ओ कहाँ हिँडेको तिमीहरू?
यहाँ भिडियो बनाइदिएन
हँ
ए गर्मी भएको बेला
तेरो फोटो खिचिँदैन, फोटो खिचिँदैन तेरो मोबाइलबाट।
के अरे, कस्तो राम्रो आइरहेछ त भइगयो त नि।
छोड यहाँ म एउटा
ल साथीहरू, म चाहिँ यहाँ दिलकुमारी दिदीहरू भएकोमा आइपुगेको होइन।
यहाँ मलाई चाहिँ हेर्नु न क्यामेराम्यान बनाएर।
तर आजको माहौल चाहिँ बबाल रहेछ नि त। अरे यहाँ अघि यहाँ चाहिँ पुरा भिडियो बनाउन आउनु पर्ने रहेछ। कस्तो सिट,
तेरो चाहिँ तिज आयो, तेरो चाहिँ तिज आयो।
कस्तो तिज आयो। भर्खर तोरी धुँदा धुँदा गरेर आएको छु अहिले, तोरी धुँदा धुँदा गएर तोरीको फुल देखेर आइरहेको छु। के को तिज आयो?
तैँले खिच्दैन अहिले त हाम्रो।
अनि खोइ, अनि के फोटो खिच्नु मात्रै आएको तिमीहरू?
सगुन बाँगा
के के किनेर आयो?
नसम्झन यहाँ भोक लागेको बेला।
ओ तिजको उपलक्ष्यमा केही किनिँदैनौ? अचै तिजमा केही किनिदिँदैनौ?
किनिदिन्छु म अहिले एकछिन।
ओहो मेरो ठुली दिदी।
चेलीलाई पछ्याउँदा डर खानु आइपुग्यो।
होइन दर खान्छ होइन, अब आज तिज हो सबैको, अनि केही किनिदिन्छ कि भनेर आएको नि म त।
पर्दा बस्छ हेर के खिच्दैन हौ।
व्रत को को बसेको फेरि? खोइ हेरौँ त अनुहार।
यसले त फेरि झुट बोल्यो नि, झुट।
आमामा,
म प्योर पर्दा बस्ने म हो।
मलाई चाहिँ लाग्दैन है व्रत बसाउनु।
नयाँ चाहिँ तैँले खिच्दैन।
साथीहरू हेर्नु फेरि यता दिलकुमारीको चटक, दिलकुमारीको चटक के हो आज त? मेरो चेलीहरू त सबैजना एकै ठाउँ भेला भइरहेछ र साथीहरू। जेठी, माइली, कान्छी, छोरी, यता बुहारी, ऊ पर बुहारीको साथी को को हो।
अघि धेरै चेलीहरू आएन, अघि चेलीहरू थियो नि धेरै आएन।
आमामा यहाँ त पुरै हरियाली रङ्गी चङ्गी मात्रै देख्छु त हौ।
थियो यहाँ सबै रातै रातो
ए हो र, अनि नाचेन?
नाचेको नि तिमी क्यामेराम्यान रातै रातै
कहाँ नाच्यौ, कहाँ नाच्यौ, कहाँ नाच्यौ दिदी भन त?
मकैबारी तरेम तरेम
अँ अनि
हरियो कहाँ कहाँ परम परम
ल साथीहरू, यता माइली दिदी फेरि हाम्रो, ए माइली नाना, जुनी नाना,
जुनी राई राईको छाउरा
जुनी राई, के को जुनी राई, पुष्पी राई, ठुलो कुराहरू हुन्छ। ल साथीहरू, एकैछिन म यहाँनिर फोटोहरू खिचिदिन्छु हाम्रो दिलकुमारी।
आजन भाइ उयो क्यामेरा
फेरि म चाहिँ फेरि मेरो हुलिया चाहिँ यस्तो छ फेरि साथीहरू। फेरि म चाहिँ यो खालको हुलियामा आएको छु साथीहरू, तोरी धुँदा धुँदा गरेर आएको फेरि। ल एकछिन म चाहिँ एकछिन यहाँ हाम्रो चेलीहरूको यसो यताउता म चाहिँ यसो के कसरी मनाउँदो रहेछ तिज भनेर हेर्नु आएको है।
मलाई कस्तो
आँच लु आँच। ल ल है।
भिडियो बनाएर मर्दो रहेछ, भिडियो बनाएछ।
पेरेङ।
पेरेङ धेरै
ल साथीहरू, यहाँनिर अब लगभग लगभग यति नै होला। ओ तैँले चाहिँ किन आँखा टेढो भनेको भयो? भला सक्यो, भला।
तैँले पेरेङ हानिहाल्छ।
मुख चुप्पुका पारो भरि हाँस।
यिनीहरूको फेरि यता फेरि यसको चाहिँ कहिले फोटो खिचेर भिडियो बनाएर अगाउँदैनस्।
ए सफारी पनि निक्लिनु पर्यो त ड्याङ्गै बिचमा, त्यसो भए त। ल को फेरि यो कुन चाहिँ छेउमा आउँदैछ?
भिडियो बनाउँदैछ यसले फेरि।
आज त्यो त बर्थडे भइरहेको होला केटा।
अँ, एकदम धेरै बर्थडे नि।
ल साथीहरू, यो चाहिँ मेरो बचपने दोस्त है।
म एकछिन बस्छु ल।
ओ आमामा भ्याइहाल्यो फेरि यो त।
हुन्छ,
कतिको कति कति टिप हानिसकिस्?
यहाँबाट 3-4 टिप हान्ने हो।
तिन चार टिप। यहाँदेखि त्यहाँ कहाँसम्मको, चोकसम्मको?
लोकल मात्रै हो, तर फाइदा चाहिँ त्यसमै हुन्छ क्या फेरि।
त्यसमै हुँदैन। कति यहाँदेखि तल?
30 रुपियाँ मात्रै हो, बेसी होइन।
आ ठग्छेस् ठग्छेस् केटाहरूलाई, ठग्छेस् चेलीहरूलाई।
30 रुपियाँ एक आदमी का 30 टका अरे भाइ।
आज तिजको दिन त तैँले त रिफी पो हान्नुपर्ने त, रिफी सर्भिस।
होइन, मन परेको मान्छेलाई त फेरि।
मन परेको मान्छेलाई त फेरि।
अब
गाडी अगाडि रहेछ, 10 रुपियाँ लगिदिन्छु भन्नु न, भयो त।
घिसिरहेको छ अहिले झन्।
स्टाइल हो बेबी।
अब स्टाइल बेबी अहिले त्यसलाई चेपेर नि त उता मुन्टे बनाइन्छ नि, स्टाइल हो बेबी। भयो यिनीहरू। ल साथीहरू, म अब यहाँदेखि 100 र एउटा हातले टक्क म यो भ्लग बनाउँदै जान्छु। ए हिँड्दै केटा, तल पुगेर माथि लिएर आयो त।
बस।
ल ल साथीहरू, अब यहाँबाट एकचोटि बनाऊँ है त कस्तो आउँदो रहेछ। ल म लागेँ ल। हेर न यिनीहरूको। ल है साथीहरू, यो चाहिँ हाम्रो भुल्केमा है। म चाहिँ यहाँ मेरो जिग्रीको उयोमा छु, सफारीमा छु साथीहरू। बा ल ल, यो चाहिँ भुल्केको सिन। यता पो झन् बबाल सिन रहेछ त। ल तिज तिज विशेष।
दुइटै आँखा छ, कता कता हेर्नु हौ, नाचेको पनि।
अब यहाँबाट है साथीहरू, ल ओ my goodness, यो हो नि त नि हाम्रो भुल्केको तिज। ल ल ल ल ल ल ल ल, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। ढिङ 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 ढिङ। आहा, यता पो धेरै रहेछ है पब्लिक, पब्लिक त यता पो रहेछ। तिजको रहर आयो बरिलै, ढिङ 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 ढिङ। साइकै भन्छ होला हौ। तिजको रहर आयो। माथिबाट घुमाला केटा। चट्ट साडीमा कति मजाले कति राम्रो देखेको सबैलाई। अबि यता हाम्रो आमा पनि हुनुहुन्छ, कति राम्रो देखेको। चली सफारीको भ्लग है साथीहरू यो चाहिँ। ल यो चाहिँ हाम्रो भुल्के मन्दिर हो, जुन चाहिँ अस्ति मैले भरबाटै पूजा गर्दा चाहिँ यहीँ लिएर गरेको साथीहरू। अब हामी यहाँबाट फर्किन्छौँ, पब्लिक उस्तै छ। ए तेरो ब्याट्री सक्यो क्या केटा? आन्टी छिर्के लाग्छ है। ल ल ल ल ल ल ल ल ल, तिजको रहर आयो बरिलै, तिजको रहर गयो बरिलै। तिजको रहर। अब नाना नमस्कार, गयो बरिलै। ला लास खिच्चा भइरहेको होला साथी मजाको। तिजको रहर गयो बरिलै। ए आम्मामा, यति सबै हाम्रो छोरी चेलीहरूको यस्तो दामी दामी भिडियो बनाइदिएछ। अब पार्वती त पाइन्छ होला नि हौ।
पार्वती त पाइन्छ होला नि हौ।
केटा कति रुपियाँ दिउँ तँलाई?
मजाक चलेछ।
यहाँ सफारी रिजर्भ गरी गरी यहाँ भिडियो बनाउन आइरहेको छु।
म त आज फ्रीमा लगिदिउँ ल।
लगिदिइहाल्दैन नि, जिक्री हो नि त मेरो। तर पैसा चाहिँ क्युआर हान्देऊ न भइहाल्यो त।
पैसा दिँदा नि फेरि।
ल ल साथीहरू, यति नै आजको लागि हाम्रो पथरी भुल्केको उयो चाहिँ भिडियो चाहिँ।
नगर्न भरे कागे हुन्छ तल।
कहाँ के अरे?
तल। अब गयो छुनाकोमा कागे हो।
ए छुना आन्टी फुपू आन्टीकोमा?
थुनालाई लैजा न,
ए हो, देमा कान्छी झर्छ नि फेरि त्यहाँबाट।
म कुदाएर आउँछु तेरो बाइक, त मेरो स्कुटी लगाएर जा।
अँ छुना कान्छी फेरि त्यहाँ त भुल्केमा झरिरहेको हुन्छ। हँ
काहीँ न काहीँ
उजाल्नु भयो, कति भयो अब चाहिँ।
के अब पानी ल्याइदियो प्लास्टिक चाहिँ मलाई।
अब चाहिँ अलिक सास आयो,
हन माइली दिदी पनि।
सास आयो।
ल साथीहरू, अब चाहिँ हाम्रो चेलीहरूले यहाँ मनाइसक्यो, ए मतलब यहाँनिर फोटोसोटो खिचिसक्यो होइन। अब भनेको चाहिँ यहाँदेखि चक्क घर गएर फुपू कान्छीमा फेरि रैला गर्ने अरे भन्ने शून्यमा आएको छ यहाँनिर।
भेडा पारेर
फुपू कान्छीमा गएर चाहिँ के गर्ने अरे?
रोइला रोइला गर्ने हो।
टेप्रे बजाएर? आमामा, फुपू कान्छीमा गएर रोइला गर्ने? ल रोइला अरे अझ। ल के भन्ने?
के भन्नु स्टिम किन्नु ल भाइ।
के भन्ने?
आमा यिनीहरू तिजको व्रत बस्छ, मलाई स्टिम किन्दै ल भाइ भन्छ, के भएको यिनीहरू? ल ल म अहिले किनिदिन्छु, म किनिदिन्छु ल, टेन्सन न।
भ्लग बनाएकै छैन।
अँ भन्न, भन्न।
सगुन बाबाले बाङ्गाले स्टिम किनिदिन्छ अरे, तर आधी आधी पानी हाल्नु।
क्या सेरेस भइरहेछ, क्या सेरेस भएर भन्नु गफ हान्दैछ अरे यिनीहरू दुईजनाले।
हेर भिजेको पसिनाले।
अँ होइन, हाम्रो छोरी चेलीहरू, हाम्रो अङ्कल आन्टी, ए अङ्कल त नभनौँ, आन्टी बहिनीहरू चाहिँ एकदम राम्रो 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 देखेको छ आधा आधा साडीमा पक्क होइन।
अहिले पो गरी भएछ।
लु हाम्रो दिलकुमार दिदीलाई कस्तो क्युट देखिरहेछ, हाम्रो सगुनलाई, हाम्रो माइली दिदीलाई, जेठी दिदीलाई झन् युनिक देखिरहेछ। आमामा कलरै फेरि खतरा क्या।
ओइ भाइ
लाउ न उहाँ अहिले उहाँ आपाहरू बसिरहेको हुन्छ। ल अब घरतिर लाग्यो साथीहरू, हाम्रो फुपू कान्छीमा सानो रैला गर्छ अरे केटाकेटीहरू।
मलाई सोध्नु न आज कस्तो भयो?
तँलाई कस्तो भयो साँच्ची छोरी?
आज म खासमा मेरो कहानी के हो भनिदिउँ,
अँ भन त।
म तिजको व्रत कहिले बसेको छुइनँ नि त, अनि तिजको व्रत नबस्ने भनेको कि, अनि माथि चोकमा आएर खाजासाजा खाइन्छ होला भनेको त कति बज्यो, व्रतै भयो आज, केही खाएको छैन, भोक लागेर
अँ अँ फोटोसोटो खिच्ने, भिडियो बनाउने चक्करमा, छुनाको चक्कर, उता नाना छुनाहरूको चक्करमा तेरो पनि व्रतै भएछ।
व्रतै भयो।
नभने व्रत नबस्ने भनेको थिइस्। गुड। ल हिँड अब छोरी त्यसो गर। दिलकुमार तिम्रो भात खायो नि तिमीले? हँ?
उसले त भुटेको भात, करेला, आलु, अचार, मलाई चाहिँ भोक लागेर
लु हिँड हिँड, म किनिदिन्छु, हिँड ल, ल खाजा किनिदिन्छु, चटपटे किनिदिन्छु, हिँड ल।
म पनि मिल्छु।
अन्त अब ल बुद्ध चोकमा, ल बुद्ध चोकमा ल त्यसो सबैजना नि।
लाउ चाहिँ ह्याप्पी भए, बाङ्गाले खाजा किनिदिनु अरे।
आमा चटपटे के किनिदिन्छु भनेको त ह्याप्पी भयो उता सफारी।
लु चलो चलो
ओ तिम्रो किन हेलमेट नलाएको? हेलमेट आऊ, हेलमेट
ल, बल्ल बल्ल बाङ्गाको क्यामेरा पक्रिनु पायो।
ल। ल साथीहरू, मेरो छोरी चाहिँ ओभर ह्याप्पी भइसक्यो, किनभने म चटपटे किने, चटपटे खाने होइन चटपटे यहाँ त ल म बुद्ध चोकमा किनिदिन्छु।
ल खाने होइन, जल्दी चलो, भोक लागिसक्यो।
ल ल चलो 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 चलो।
त्यहाँ बिस्तारै लानु नि फेरि, अस्ति जस्तो म ल यस्तो भयो भने। खोइ बाङ्गा चाहिँ यत्रो अप्सराको भिडमा के आएको होला एक्लै, यहाँ हेर्नु न, राता राता राता।
ओ
ल गाइजहरू लाग्यो,
ल है गाइजहरू, बाउ छोरी चाहिँ लाग्यो है।
मेरो सुनको पाउज हेर्नु न गाइज।
ल है गाइजहरू, बाउ छोरी चाहिँ लाग्यो है, बाउ छोरी
बाङ्गाले लडायो भने जान्दिनँ। ए
हाम्रो गयो भनेर उता बाबुलाई त होइन।
हाम्रो यो पथरी सिमसारमा चाहिँ आजको माहौल यस्तो छ गाइजहरू।
यो चाहिँ पथरी सिमसार पनि अनि प्लस अनि भुल्के पनि हो साथीहरू।
भुल्के चाहिँ अलिक उता छ। पायलिया आन्टीजीहरू, आहा आनन्द भयो आज। ओइ के भएको यो बाङ्गा? यी यता छन् हाम्रो दिलकुमारी नन्द, ए नन्द अरे। अँ दामी आएको छ, धेरै बोल्नुहुन्छ अनि। आहा दिदी बहिनीको राम्रो आयो ल।
दिदीबहिनी कति राम्रो हो, अलिकति अगाडिबाट, अलिकति अगाडि। नाइस।
ओ कस्तो खतरा आयो कम्पिटिसन।
अझ पुष्पे पनि हुनुपर्ने क्या। कस्तो दामी लाग्यो यो मलाई,
साथीहरू
सेतो सिसा,
चिटिक्क क्या।
हामी चाहिँ भर्खर आइपुग्यौँ चटपटे खाने ठाउँमा।
सेतो
तँलाई हुन्छ र?
ल ल ल ल
सिसा हो त,
हुन्छ।
भइहाल्यो।
सेतो सिसा हो त्यो, सेतो सिसा हो। कस्तो देखिएछ हौ।
होइन यो पालो हाम्रो चेलीहरूलाई फेरि अस्तिकै यहाँ हाम्रो चटपटे पसलमा मैले दर खुवाउनु लिएको चाहिँ यहाँनिर।
हिजो चाहिँ बोलाइदिएर दर खुवाएको, अनि आज चाहिँ पर्दा बेला चाहिँ चटपटे दिएर दर खुवाएको।
अनि यो पनि दरै त दर सम्झना।
त्यस्तो हुँदैन।
जान्छ मोमो लिएर आउनु एउटा।
हजुर कस्तो खान्टी गर त।
ए
हजुर अरे कति छिटो।
यहाँ सुन, केही छैन, आज पनि छ चान्स होइन, हामीलाई हाम्रो लागि त।
ठिक छ होइन, छ त यहाँ यो चिसो पानी पनि म किनिदिइरहेको छु टक्क।
तर यो होइन, यो होइन, यो चिसो होइन, चटपटे होइन, होइन हामीलाई
शान्त, त्यो भनेको शान्त तरिकाले खायो भने यो पानीलाई पनि एकछिनको लागि अमृत सम्झ त।
अमृत हुन्छ क्या। यसलाई छड्के सम्झ, यो छड्के नै हुन्छ।
अब त नखाने, अघि त पानी पनि माथि त यस्तो जतिखेर पाएर खानु जस्तै भइरहेछ, कसले ल्याइदिन्छ थियो ल्याइदिइहाल्यो, अब त नखाने।
ल ल साथीहरू, यता हाम्रो बहिनीले चाहिँ दर बनाउँदैछ यहाँनिर।
आइटम आइटम भन्न
हाम्रो चेलीहरूको लागि दर बनाउँदैछ यहाँ।
भाइ, आइटम आइटम राईको छाउरोले अर्डर गरेको रे दर अरे चटपटे।
आइटम आइटमको दर।
चटपटेमा टारेर हेर न यहाँ चेलीबेटीलाई बाटो बाटो हिँड लाग्यो।
अर्को हाम्रो अर्को एकजना कता गयो दिदी?
बर्तौली हो नि त।
बर्तेउली होइन, उसले पनि 12 बजे त अब त हुन्छ त भन्दै त अघि
हामी भर्तौली ऊ भर्तौली।
माथि नै भ्याउनु खोज्दै त। ल साथीहरू, हाम्रो छोरीले यता हाम्रो छोरी चेलीहरूले दर खाँदैछ है, छड्के हेरेको हेर दर खाँदैछ भनेको होइन, यो यहाँ गरेको के हो
मिठो छ, खाँदैछौँ।
साथीहरू? अब हाम्रो मेरो छोरी चेलीहरूलाई दर पनि खुवाइसकेँ यो सालको।
हेर्न चटपटेमा दर टारेर टारेर
यो मेरो हाम्रो जेठी, मेरो जेठी दिदीले पनि यो सालको दर खाइहाल्यो, यता हाम्रो माइली एकान्छी दिदीले पनि, यता मेरो छोरीले पनि। योभन्दा दर धेरै नखाउँ भरे छेर्छ र फेरि हस्पिटल बेकारमा आफैले कुदाउनु पर्छ।
तेरो दर खाएर यहीँनिर घरमा न
ल साथीहरू, लाग्यो घरतिर, किप वाचिङ। अब घर गएर हाम्रो फुपू कान्छीकोमा एकछिन रैला हुन्छ अरे।
यहीँ घरमा पुग्ला।
र हँ ल साथीहरू, फुपू कान्छीहरूकोमा पुरा धमाधम नाच्दैछ।
छ नि, सकेको छैन, सकेको छैन।
मैले चाहिँ त्यहाँ भिडियो नबनाएको किनभने कपिराइट हान्छ होइन। हामीले कपिराइटलाई चाहिँ पुरा केयर गर्नुपर्छ, किनभने कपिराइट हान्यो भने च्यानललाई अलिकति असर पुग्छ है साथीहरू।
सक्यो?
त्यही भएर मैले कपिराइट हुन्छ भनेर त्यहाँ चाहिँ गीतमा पुरा नाच्दैछ है केटी चेलीहरू चाहिँ।
मेरो स्कुटीमा के बच्चा?
कुन गीतमा नाच्छ भन त? हँ, कुन गीतमा नाच्छ?
हँ? तिजैको लहरा
तिजैको लहरा।
अब ए अँ
आयो बरीले। दसैँ आयो भन्दैमा नाच्नु भएन होइन।
ल साथीहरू, अब पानी पनि पर्न लागेको छ, मौसम पनि बवाल भइरहेछ है। ओके साथीहरू, thanks for watching.
लुगा लगाएर निस्किनु म त ए नाच्नु।
आमा हो र, ल thanks for watching सबैजना, धेरै धेरै धन्यवाद। आज कमेन्ट्सहरू के कस्तो लाग्यो साथीहरू, कमेन्ट्स गर्न नबिर्सनु होला।
अनि गएन मन्दिर रहेछ उनीहरू चाहिँ। खै ए गएर आउनुभयो कि?
अनि हाम्रो दिलकुमार दिदीलाई पनि ह्याप्पी थिज। अघि मैले दर पनि खुवाइसकेँ सबै चेलीहरूलाई साथीहरू। ओके साथीहरू, bye bye, see you on next vlog. Jay Nepal. Bye bye हान्दैन दिदी, बाई बाई हान्नु त।
जय नेपाल।
अँ ल, जय नेपाल। Shut up.
Shut up.